मेरो छोरीको न्यायको लागि हजुरले लडिदिने, बहस गरिदिने, साइन गर्नुपर्छ।
दिइहाल्नु होला साथीहरूलाई, आफ्नो वकिललाई सोध्नु होला।
सबै वकिलको लागि तपाईँले साइन गरेर दिनु। तपाईँको तर्फबाट
जे हुन्छ हुन्छ,
लापरवाही होस्, प्रमाण नष्ट होस्, त्यो विषयमा बोल्नलाई तपाईँको तर्फबाट हामी सबैलाई एउटा एउटा कागजमा सही गरेर दिनुहुन्छ। त्यहाँ अदालतमा कागज छ, थोरै नाम भर्ने तपाईँको र हाम्रो, अनि सही गर्नुहुन्छ?
अहिले केही भन्दैन, विचार गर्छु।
वकिललाई सोध्नुपर्छ उहाँले, वकिललाई सोधेपछि भन्नुहुन्छ। ल त्यही नै
निवेदन दिएको वकिललाई सोध्नुहुन्छ।
अनि सुन्नु न, मैले झुक्क्याएको भन्ने कुरालाई
मलाई कानुन बारेमा के थाहा छैन, थिएन, त्यसमा के झुटो लेखिया होला, सुधारिया हो, झुटोबाट।
निवेदन दिनुपर्छ भनेर कसले सिकायो अहिले हजुरलाई? जस्तो निवेदन दिनुभयो नि हिजो,
मलाई त व्यक्तिगत मेरो मात्र नाम भयो, देशको छोरी भनेर सबै भयो, मेरो मात्र त्यो आठजनामा दुश्मनी गराएर कुन त्यो उनले बलात्कार गरेको छ भन्ने थाहा भए म गर्थेँ, त्यो त्यतिकै भनिदिन्थेँ।
त्यो पनि
तर अब जानी जानी गरे नहोला भन्ने मलाई लाग्यो।
कुरो उनैबाट खुल्थ्यो, अब त्यसैलाई जोगाएपछि कहाँबाट खुल्छ?
जसले अपराधी जोगाएर
अनुसन्धान भएन त्यहीबाट खुल्छ कि भनेर त हो नि। अब त्यो होइन, त्यो मुद्दा हो भनेपछि त जाहेरी पछिल्लो अगाडिको मुद्दा पनि
जाहेरीमै त्यही लेखाएको छ कि सर, यो कसको लागि प्रमाण नष्ट गरे यिनीहरूलाई थाहा भएको कारणले त्यो मान्छे पनि यिनीहरूबाट खोलाएर अनुसन्धान गरेको त्यो पनि लेखाएको छ।
अनि त्यो भएपछि त तपाईँको जुन
त्यति हो,
त्यति हामीले
हत्या गरेको केस पनि कारवाही नहोस् भन्न खोज्नु भएको त, बलात्कारै भएको होइन, हत्या नै भएको होइन त, त्यसलाई कारवाही नै नहुनु पर्ने।
हजुरको गर्भबाट जन्मेको छोरीलाई बलात्कार गर्ने मान्छेलाई कारवाही होस् भनेर हामीले खोजेको निवेदन
अनि उहाँको अब होइन, उहाँको अब के आयो भने अब कारवाही नहोस्, बलात्कारी नपक्रियोस् भन्ने निष्कर्ष त्यही हो नि।
त्यस्तो कुन आमाको हुन्छ र त्यस्तो?
हो, त्यही हामीले खोजेको त्यही हो, हामीले खोजेको त्यही हो। हामीले कुन आमाको हुन्छ भनेर खोजेको हो कि, खोजेको त्यही हो।
कारबाही
नगर्नु भनेर निवेदन दिनु मिल्छ? कारबाही नगर्नु उहाँहरूलाई पुलिसहरूलाई लेखा छ, पढ्या हो नि, पढेको भन्दैछ हामी। प्रहरीहरूलाई कारबाही नगर्नु भनेर लेखेर दिनुभएको छ निवेदन।
सबैलाई धन्यवाद।
हामीलाई सानो कुरा मार्नु, हामीलाई सबै मार्नु, यसैको लागि मारेको।
बिहानै उठेर म भगवान्सँग प्रार्थना गरेर त्यो न्यायको लागि यो अपराध लुकाउनेलाई, अपराध गर्नेलाई पीडा परोस् भनेर म भगवान्सँग माग्छु कि। अब म हैरान भएँ 7 महिनासम्म दौडधुप गर्दा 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 अब
त्यत्रो घाइते भएर खुट्टा काटिएका छन्, कसैका केही भएका छन्। अब यो त भएन नि त भाउजू, यो त के हो? 3 करोड नेपालीको।
जाहेरीलाई बहस गर्न आएका छन् कि अहिले यतिजना वकिल आएका छन्, त्यो बहस सरले गर्ने कि नगर्ने त्यो चाहिँ तपाईँलाई सोध्न लाग्छ के? दुर्गा
त्यो थाहा हुन्छ कि सर?
सरकारी लाइनमा भन्नु।
त्यसको
अरू के कुरा गर्नु
होइन, हाम्रो सहयोग चाहिने कि नचाहिने?
नचाहिने भनिसक्नु
नचाहिने होइन, न्यायको लागि त गर्नु पऱ्यो नि भन्नु।
नचाहिने भन्नु भएन।
सत्यको न्यायको लागि गर्नुभयो गर्नुहोस् भने थाहा के भन्नुभयो भने
प्रश्नै भन्नु पऱ्यो कि मुद्दामा दिएकोमा त्यसमा गर्ने कि नगर्ने, तपाईँले के हो प्रश्न सोध्नु कि उहाँलाई त्यो
गर्नु पनि भन्छन्, गर्नु पनि भनिरहेछन्, सहयोग चाहिन्छ पनि भन्छन्। फेरि प्रमाण नष्ट गरेको मलाई थाहा छैन, ऊ चाहिँ लापरवाही चाहिँ गरेकै हो भन्छन्।
निवेदनमा पनि त्यही लेखाएको छ।
अब त्यो
निवेदनमा त्यही लेखाएको छ, लापरवाही गरेको
आफ्नो दिमागले होइन अरूको दिमागले खेलिरहेको छ कि, त्यो भएर बिग्रिरहेको छ।
त्यही त हो नि।
अर्काको दिमागमा चलेपछि यस्तो हुन्छ कि
सोझो सादा मान्छेको समस्या हो।
सोझो होइन कि
सर, यस्तो समाजमा हामी चाहिँ टिक्यो होला?
सोझो डिपेन्ड गर्छ, एउटालाई विश्वास
कसरी टिक्यो होला भन्नुहोस् त।
बस्न मलाई
म त यसमा विशेष चितवन जाउँ भइसक्यो मलाई।
भाइहरू कता?
हजुर।
तपाईँ छिमेकी हो?